जय मसीह सम्पूर्णलाई। यो निरन्तर हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी अग्रजहरूको निम्ति हो। परमेश्वरले हामी सबैलाई बुझ्ने क्षमता दिनुभएको होस्। जय मसीह। जय मसीह, गुड मर्निङ। म हाल तपाईहरूको बिचमा एउटा सानो विषय लिएर आएको छु, जुन विषय चाहिँ म पहिले वचनद्वारा पढ्नेछु। वचन व्यवस्था विवरण 11:19 अध्यायलाई पढेर सुनाउनेछु। यहाँ लेखिएको छ, व्यवस्थाको 11:19मा, आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। प्रभुलाई धन्यवाद होस्। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिनीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। भन्नुको मतलब हामीले परमेश्वरको विषयमा आफ्नो बालबच्चालाई सिकाउनु पर्दछ। म विषयवस्तुमा जानेछु। आफ्नो बालबच्चालाई परमेश्वरको विषयमा सिकाउनु पर्नेछ। मेरो विषय हो आज आफ्नो बालबच्चालाई परमेश्वरको विषयमा सिकाउनु पर्दछ, ताकि आफ्नो बालबच्चाहरूले जीवनभर परमेश्वरको गुण, परमेश्वरको प्रेम, परमेश्वरको कृपा र परमेश्वरको महानतालाई जानिराखुन्, बुझिराखुन्। र यसै सिलसिलामा म हितोपदेश 22:6लाई तपाईहरूको बिचमा अध्ययन गर्नेछु। हितोपदेश 22:6मा लेखिएको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन।
हेर, तिम्रो साँचो मैले तिमीलाई भनेकै थिएँ, तिमीलाई छोड्ने छैन, न त त्याग्ने नै छु।
परमेश्वरले यो वचन पढाइमा आशीर्वाद दिनुभएको होस् र सुन्नेहरूलाई ज्ञान बुद्धि दिनुभएको छ।
तिम्रो नाउँलाई मैले मेरो भाग्यमा थोपेको मेरो सिद्ध।
विशेष गरी म आज के भन्न चाहन्छु भने, हामी परमेश्वरको जनहरू, हामी धेरै पुराना जनहरू, हामी कति पदहरू निवारण गरेर बसेका छौँ। हामी कतिजना पास्टर, डिकन, प्रेरित, एल्डर आदि इत्यादि चर्चको पदलाई हामीले प्रभुको प्रेममा, प्रभुको गुणमा, प्रभुको सत्यतामा सम्हालेर राखेका छौँ र यो अति नै उत्तम कुरा हो र यो अति नै महानता हो। परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको छ। त्यो प्रशस्त आशिषहरूमा हाम्रो छोराछोरीहरू हुर्किएका छन्, हाम्रा बालबच्चाहरू हुर्किएका छन्, हाम्रा बालबच्चाहरू पढ्दैछन्, बढ्दैछन् र हामीले परमेश्वरको अनुग्रह कृपा पाएकै कारण अविवाहितहरूले असल जोडी पाएर विवाह गरेका छौँ र हाम्रो विवाह पश्चात, हामी युवाहरूको विवाह पश्चात हाम्रो जोडीबाट असल छोराछोरीको जन्म भएको छ। असल छोराछोरी जन्म दिएका छौँ, जो परमेश्वर कृपा, अनुग्रह र उहाँको आशीर्वाद शक्तिद्वारा परमेश्वरको महिमा भएको होस्। त्यो परमेश्वरले बनाउनु भएको नियम सिस्टम अनुसार युवा युवतीहरू एकअर्कामा विवाह भएपछि छोराछोरी जन्मन्दछ र हामी ख्रिस्टमा हुनेहरू, प्रभु येशूलाई विश्वास गर्ने जनहरू चाहिँ हामी हाम्रो बालबच्चालाई चाहिँ के भन्ने गरिन्छ भने जन्मजात विश्वासी, अर्थात् इङ्ग्लिसमा बोर्न क्रिस्चियन भनिन्छ।
बोर्न क्रिस्चियन, जन्मजात विश्वासी भनेको चाहिँ बोर्न क्रिस्चियन, जन्मैदेखि ऊ चाहिँ ख्रिस्टलाई धारण गरेको बालक। अहिले मैले यो कुरालाई म यहीँनिर राख्दछु। म मेन विषयमा जाँदछु। म कुन विषयमा जाँदछु भने ठाउँहरूमा आजभन्दा धेरै युग वर्ष पहिले ठुला ठुला चर्चहरू थिए, धेरै आत्मिकी र सक्षम र प्रभुमा एकदमै दृढ विश्वास गर्ने विश्वासी जनहरू थिए। यो कुरालाई पनि म यहीँ राख्छु, पछिबाट जोड्नेछु। अर्को कुरो, उहाँहरूको आज्ञाकारिता, उहाँहरूको एक्सेप्टेसन, उहाँहरूले प्रभुलाई एक्सेप्ट गर्नुभएको कारणले गर्दा, उहाँहरूले प्रभुलाई स्वीकार गर्नुभएको कारणले गर्दाखेरि चाहिँ ती देशहरू आशिषित भएका थिए र आजसम्म पनि ती देशहरू आशिषित छन्,
रचना गर्यो प्रभु तिमीले
किनभने परमेश्वरले दिनुभएको आशिष फिर्ता हुँदैन। परमेश्वरले यस्तो आशिष दिनुभएको छ कि तिम्रो
रचना गर्यो
युग युगको, तिम्रो हर जेनेरेसनले चाहिँ आशिष पाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। सबै पुस्ताहरूलाई आशिष दिनुभएको परमेश्वर। त्यसै कारण आजका पुस्ताहरू पनि तिनीहरू सम्पन्न छन्, तिनीहरूमा आशिषित छन्। त्यो परमेश्वर कृपा हो। तर धेरैले यो कुरा बुझेका छैनन्। धेरैले मतलब जसले आशिष पाएका जो सन्तानहरू छ, उहाँहरूको पिता भनौँ पिताहरूले, पुर्खाहरूले प्रभुलाई स्वीकार गरिकन, प्रभुलाई विश्वास गरिकन, प्रभुको आज्ञाकारी जीवन बिताएको कारणले गर्दा आशिष पाएका, युग युगसम्म हुने आफ्नो जेनेरेसनले आशिष पाएको कारणले गर्दाखेरि उनीहरू सम्पन्न छन् भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। थाहा नभएको कारणले गर्दा आज दुःख लाग्दो कुरो के छ भने
थियो जीवन मेरो तिमी
धेरै चर्चहरू पुराना भएका छन्,
रचना
धेरै प्रभुका भवनहरू जीर्ण भएका छन्, धेरै प्रभुका भवनहरू परिवर्तन भएका छन्,
थियो जीवन रचना
धेरै प्रभुका जनहरूको छोराछोरीहरूलाई
रचना गर्यो प्रभु तिमीले
अहिले परिवर्तन हुँदै आएको हामी देख्न सक्छौँ। आत्मिक क्षेत्रमा, व्यावहारिक क्षेत्रमा अनि उनीहरूको कल्चर भनौँ रीतिरिवाजमा पनि। हामी अब वचनतर्फ जान्छौँ। हामीले
म त आफ्नै होइन प्रभु,
को अवस्था छ, यदि यस्तै अवस्था हो भने
सृजिएको
प्रभु परमेश्वर दुखित हुनुहुन्छ, किनभने उहाँले दिनुभएको, हाम्रो पुस्तालाई दिनुभएको आशीर्वाद, पुस्तालाई दिनुभएको उहाँले आशीर्वादको बावजुद चाहिँ उनीहरू अनाज्ञाकारितामा जीवन जिरहेका छन्, परिवर्तित जीवन जिरहेका छन्, जो चाहिँ प्रभुलाई मन नपर्ने खालको।
यीशु तिमीलाई
तर पिता पुर्खाले गरेको धार्मिकताले आजसम्म उनीहरू सम्पन्न छन्।
तिम्रै
आज म प्रभुलाई धन्यवाद दिन्छु।
यीशु तिमीलाई
हामी प्रभुलाई विश्वास गऱ्यौँ, जो अविवाहित थियौँ।
रचना
जतिजना हामी अविवाहित हुँदै प्रभुलाई विश्वास गरेका छौँ र विवाहित भइसकेपछि हामीले आफ्नो छोराछोरीहरूलाई जन्म दिएका छौँ।
रचना गर्यो
यो प्रभुको एउटा प्राकृतिक नियम, प्रभुले राख्नुभएको प्राकृतिक नियम हो। छोराछोरीलाई हामीले कतिको प्रभु ख्रिस्टलाई चिनाएका छौँ, कतिको हामीले परमेश्वरलाई चिनाएका छौँ, कति उनीहरूले परमेश्वरलाई चिनेका छन् र आउँदो आउँदो पुस्तासम्म चाहिँ उनीहरूले कतिसम्म परमेश्वरको आराधना गर्नेछन् भन्ने कुरालाई चाहिँ हामीले अहिले बुझ्न आवश्यक पर्दछ। अहिले नै हामीले त्यो कुरालाई चाहिँ जान्नु आवश्यक पर्दछ, ताकि भोलि युरोपका कति ठाउँहरू जस्तो चर्चहरू जीर्ण भएर नगएको होस्, परिवर्तनहरू नभएको होस्, जो चाहिँ परमेश्वरलाई मन पर्दैन। आज प्रभुलाई धन्यवाद दिउँ। मलाई जुन कुरा भन्नु मन लागिरहेको छ, जुन कुरा भन्नु मन लागिरहेको थियो, त्यो कुरा मैले आज भनिरहेको छु, किनभने प्रभुलाई मलाई सधैँ यो कुरा भन्नको निम्ति आग्रह गर्नुभएको छ। हाम्रा कतिपय जनहरू जस्तो कि हामी देख्न सक्छौँ, प्रभुका जनहरू एकदमै व्यस्त हुनुहुन्छ प्रभुको सेवकाईमा, प्रभुकै सेवकाईमा। तर हामीले छोराछोरीलाई कतिको टाइम दिएका छौँ ताकि उहाँले प्रभुको ख्रिस्टको विषयमा बुझाउनको निम्ति। भोलि हाम्रो पुस्ताहरूले हाम्रो चर्चहरूलाई जीर्ण नपारेको होस्, हाम्रो मण्डलीहरूलाई जीर्ण नपारेको होस्, मण्डलीहरू भवनहरू परिवर्तन नभएको होस्। प्रभुले हामीलाई यस विषयमा सचेत गराउनु हुँदैछ। प्रभुले हामीलाई यस विषयमा वार्निङ दिइराख्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। तपाईँ हामी आज हाम्रा बोर्न क्रिस्चियन नानीहरूलाई, जन्मजात प्रभुका विश्वासी नानीहरूलाई प्रभु येशू ख्रिस्टको विषयमा, उहाँको प्रेम, कृपा, अनुग्रह, आशिषको विषयमा र उहाँप्रतिको आराधक हुने विषयमा सिकाउनु अत्यन्तै आवश्यक छ। र हाम्रो पुस्ता पुस्तासम्मले परमेश्वरको महिमा गर्न सकेको होस्। हस् त, प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्।
जय मसीह, प्रभुको महिमा भएको होस्।
जय मसीह सबैजनालाई।
धन्यवाद सबैजनालाई।